नापी कार्यालय भैरहवा रूपन्देहीमा कार्यरत नापी अधिकृत सुग्रीव यादवमाथि 5,79,62,440 रुपियाँ अवैध सम्पत्ति रहेको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। विभागीय प्रमुख र दलका नेताहरूलाई प्रभावमा पारी उपसचिव सरहको प्रमुख रहने दरबन्दी रिक्त बनाई विदेश पढ्न गएका कर्मचारीको पद र दरबन्दी कायम गरी यादवले दशौं वर्ष निमित्त हाकिम चलाएर सरकारी सार्वजनिक जग्गा, हाल साबिक प्लट मिलान सार्वजनिक जग्गा व्यक्तिको नाउँमा पारी करोडौंको आर्थिक चलखेल गरेको अख्तियारले जनाएको छ। यादव र परिवारको 2053 असार 13 देखि 81 असार 16 सम्मको सम्पत्ति विवरण जाँच गर्दा तलब भत्ता सहित कुल आय 9,03,95,444 देखिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। सोही अवधिमा जग्गा खरिद, घर निर्माण, सेयर खरिद, सवारी साधन खरिद, व्यावसायिक लगानीको रकम हिसाब गर्दा व्ययतर्फ 14,83,57,884 रुपियाँ खर्च भएको बताइएको छ। आय व्ययको लेखाजोखा गर्दा यादवले 5,79,62,440 रुपियाँ गैरकानूनी देखिएको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताउनुभयो। अवैध सम्पत्ति आर्जनबाट उनले।